नमस्ते। नेकपा एमालेको सचिवालयको बैठक भोलि गुन्डुमा बस्दैछ। गुन्डुमा बस्ने सचिवालय बैठकका एजेन्डाहरू, त्यसले गर्ने निर्णयहरू र नेताको मनस्थिति बारेमा पहिलो चरणमा र त्यस लगतै म केपी शर्मा ओली र विद्याभण्डारी पूर्व राष्ट्रपतिको 3 घण्टा लामो वार्ता र पटक पटकको वार्ताको बारेमा यो भिडियो लिएर आएको छु। पुरै सुनेर साथ दिनुहोला र भिडियो मन परे पनि नपरे पनि तल गएर सब्सक्राइब गर्नुहोला। कम्तीमा पनि 10,000 जति सब्सक्राइब भयो भने तपाईहरुलाई म धन्यवाद दिनेछु। र अब म विषय प्रवेश गर्न चाहन्छु। नेकपा एमालेको सचिवालयको बैठक गुन्डुमा बस्दैछ। केपी शर्मा ओलीलाई पक्राउ गरेर लगेपछि सचिवालयको बैठकको अध्यक्षता रामबहादुर थापाले गरिरहनु भएको थियो र त्यसपछि केपी शर्मा ओलीको स्वास्थ्य उपचार भयो। उपचारकै क्रममा रहेको हुनाले गुन्डुमा सचिवालयको बैठक राखिएको छ र केपी शर्मा ओली एमालेका अध्यक्ष केपी शर्मा ओलीले सकभर सचिवालयको बैठक नराखिकन केन्द्रीय कमिटीको सिधै बैठक राख्ने पनि योजना बनाउनु भएको थियो। तर नेतृत्व पुनर्गठनको पक्षमा नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष विष्णु पौडेल र केन्द्रीय महासचिव शङ्कर पोखरेल लगायतका टिमहरू नेतृत्व परिवर्तन गर्नुपर्छ, नेतृत्व परिवर्तन बिना अब पार्टीलाई अगाडि बढाउन सक्दैन भनेर लागेपछि नेतृत्व परिवर्तनमा सचिवालयका नेताहरू लागेपछि यो बैठक बस्न पहिलोचोटि बैठक बस्दैछ। केपी शर्मा ओली मात्र बिरामी भएर थला पर्नु भएको छैन। नेकपा एमाले सर्वनाक हार हारेपछि आजभन्दा 5 वर्ष अगाडि भएको स्थानीय चुनावमा 38 लाख भोट प्राप्त गरेको देशको सबैभन्दा ठुलो पार्टी, कुनै बेला झन्डै 2/3 बहुमतको नजिक रहेको सबैभन्दा ठुलो पार्टी अहिले तपाईँको र 82 को चुनावमा अस्ति भएको 49 जना झन्डै 50मा 1 कमको जमानतै जफत भयो र प्रत्यक्षतिर 9 र समानुपाती 16 गरी 25 सिटमा एमाले खुम्चिनु पर्यो र समानुपातीमा जम्मा 14 लाख भोट प्राप्त गर्यो, जसमा 13% भोट एमाले प्राप्त गरेको छ प्रतिशत हिसाबले। यो 48 सालको चुनावपछिको एमालेको सबैभन्दा बढी कमजोर अवस्था हो। संसदमा एउटा सानो पार्टी 165 मध्ये 9 सिटमा मात्र सीमित भएको 38 लाखबाट 24 लाख, 24 लाख हुँदै 14 लाखबाट झन्डै यो 5 वर्षको भित्रमा 24 लाख आफ्नो मत गुमाएको पार्टी नेकपा एमालेको यो पार्टीको बैठकलाई, सचिवालयको बैठकलाई ध्यानपूर्वक हेरिरहेछन्। नेकपा एमाले अब कुन बाटोमा जान्छ, सकिने बाटोमा जान्छ कि सप्रिने बाटोमा जान्छ? युवाहरूले अब नेतृत्व पुनर्गठन नगरिकन पार्टी अगाडि बढ्न सक्दैन, नेतृत्व पुनर्गठन गर्नुपर्छ र नीतिको पनि पुनर्गठन गर्नुपर्छ भनेर अभियान चलाइरहनु भएको छ। अभियानको सिलसिलामा ठाउँ ठाउँमा उहाँहरूले विचार गोष्ठीहरू राखिरहनु भएको छ। यसको असर नेकपा एमालेको नजिकको झन्डै 6000 पत्रकारहरूको संस्था भन्ने आफूलाई दावी गर्ने प्रेस चौतारी भन्ने एउटा सङ्गठन छ, जसले प्रेस चौतारीका पूर्व अध्यक्ष गणेश बस्नेतले लेख्नु भएको एउटा स्ट्याटस थियो, प्रेस चौतारीका नेताहरूले समाचार लेख्न बाहेक सबै कुरा जान्दछन् भनेर। ती समाचार लेख्न बाहेक सबै कुरा जान्नेहरूको बैठक आज बैठक बसिरहेको छ नेकपा एमालेको। त्यसको असर त्यहाँसम्म परेको छ। अहिले 3 घन्टादेखि बैठकको अध्यक्षता कसले गर्ने भन्ने विवाद छ र वर्तमान अध्यक्षलाई त्यो अध्यक्षता गर्न नदिने भनेर होटलको बाहिरै अधिकांश नेताहरू प्रेस चौतारीको बसिरहनु भएको छ। अनि यसले अब बिस्तारै बिस्तारै असरहरू सबैतिर जान्छ। युवा सङ्घले गरेको केन्द्रीय प्रशिक्षणमा केपी शर्मा ओलीको ब्यानर छैन, फोटो छैन र कुनै पनि ऊ छैन। त्यो हिसाबले तपाईँको अब बिस्तारै बिस्तारै अब के हुन्छ त होइन, अहिले कम्युनिस्टको भविष्य नै नेपालमा लाल सलाम र रातो झन्डाको विरुद्ध व्यापक रूपमा मिडिया र सोसल मिडिया प्रयोग गरेपछि अहिले तपाईँको लाल सलाम र रातो झन्डा अब एकदम तल पुछारा पुगिरहेको अवस्थामा होइन। कुनै बेला 2074 सालको चुनावमा 63% कम्युनिस्टहरूको मत थियो, 79मा आउँदा 44% भयो, अहिले 15%मा झरेको अवस्था छ करिब करिब। अब यो अवस्थाबाट कहाँसम्म पुग्ने हो? भारतको केरला हुने हो कि भारतको पश्चिम बङ्गाल हुने हो कि के हुने हो होइन? कुनै बेला भारतमा तेस्रो ठुलो शक्ति माथिल्लो सदनमा 62 सिटसम्म जितेको र 3टा प्रदेशमा सरकारको प्रमुख मुख्यमन्त्री चलाएको भारतका कम्युनिस्ट पार्टीहरू अहिले एउटा दुईटा सिट भारतभरि जित्न पनि सङ्घर्ष गरिरहेको छन्। एउटा सिट जित्यो भने ठुलो विजय उत्सव, 2/3 बहुमत ल्याएको भन्दा बढी विजय जुलुसहरू निकाल्छ। त्यस्तै त्यसको असर नेपालको कम्युनिस्ट पार्टीमा पनि अहिले परेको छ। 2/3 कम्युनिस्ट पार्टीहरू अहिले 2 अङ्कको सिट जित्न पनि गाह्रो भइरहेको अवस्थामा अब एमालेका युवाका नेताहरूले, युवा नेताहरूले, भविष्य भएका नेताहरूले अब पार्टीको नीति र परिवर्तन नगरिकन एमाले अगाडि बढ्न सक्दैन भनेर नेताहरूलाई व्यापक दबाब दिइरहेका छन्। यही दबाबबीच सचिवालय बैठक बसेको छ र केपी शर्मा ओलीले अनुहार देखियो भनेदेखि नै रिस उठ्ने, पार्टी सदस्य मदन भण्डारीको श्रीमती र पूर्व राष्ट्रपतिलाई पार्टीको एमालेको सदस्य पनि हुन नसक्ने, सदस्य नै खोसिने, सदस्य नै खाइदिने र उहाँसँग जानेहरूलाई पार्टी कार्यालयमा उहाँसँग जानेहरूलाई हरुवाहरू पार्टी कार्यालयमा आउँछन् भनेर सम्म भन्न सक्ने, विद्या भण्डारीको नजिकमा जानेहरू पार्टीको शत्रु हुने, विद्या भण्डारीकोलाई नमस्कार गर्नेहरू पार्टीको सबभन्दा ठुलो शत्रु हुने, उनीहरूको सदस्यता खाइने, हरुवाहरू हुने र गाली खानुपर्ने, दमन खानुपर्ने, पार्टीबाट निष्कासन समेत हुनुपर्ने, त्यतिसम्म घृणाको पात्र केपी शर्मा ओलीको लागि विद्या भण्डारी हुनुहुन्थ्यो। अहिले तपाईँको विद्या भण्डारीलाई नै पूर्व राष्ट्रपतिलाई बोलाएर केपी शर्मा ओलीले गुन्डुमा 3 घन्टासम्म वार्ता गर्नुभएको छ र पटक पटक विद्या भण्डारीसँग गफ गरिरहनु भएको छ र यसको उसमा राजन भट्टराई, सचिव पद्मा अर्याल पनि यसमा यो भेटघाट मिलाउनमा तपाईँको संलग्न हुनुहुन्छ। त्यसै गरी हेला गरेको मान्छेको फेला पर्नु भएको छ हैन। केपी शर्मा ओलीको कस्तो स्वभाव भने सकभर कसैसँग नझुक्ने र शत्रुहरूलाई आफ्नो विरुद्ध खडा हुनेलाई खरानी नै बनाउने हैन। त्यसको लागि विद्या भण्डारीको विरुद्ध त्यति मात्र गरेन, केपी शर्मा ओली आफैले मात्र भन्नु भएन, हरुवाहरू विद्या भण्डारीको साथमा लागेर पार्टी कार्यालय आउँछन्, हरुवाहरू विद्या भण्डारीको सँग बसेर फोटो खिच्छन्, हरुवाहरू यसो गर्छन् भनेर हरुवाहरूलाई जमात गरेर विद्या भण्डारीले यो काम गरे हुनाले विद्या भण्डारी एमालेको सबैभन्दा ठुलो शत्रु करार गर्नुभएको थियो र विद्या भण्डारी विरुद्ध एमालेका साइबर सेनाहरू परिचालन भएका थिए। नक्कली आइडी खोलेर एमालेका केन्द्रीय नेतासम्म भएकाहरूले दर्जनौं नक्कली आइडी खोलेर विद्या भण्डारीलाई गालीको वर्षा गरेका थिए र विद्या भण्डारीसँग नजिक सम्बन्ध राख्नेहरूलाई, विद्या भण्डारीको लाई साथ दिनेहरूलाई उनीहरूले देखि नसक्ने गरी गालीको वर्षा गरेका थिए। अहिले ती नक्कली आइडीहरू प्रयोगमा छैनन्, ती विद्या भण्डारीको विरुद्ध प्रयोगमा छैनन् अहिले हैन। अब त्यो प्रयोग कहिले गर्छन् अथवा फेरि अहिले नेतृत्व पुनर्गठन गर्नेको विरुद्ध गर्छन् कि गर्दैनन्, त्यो साइबर सेना बर्खास्त भयो कि साइबर सेना यथास्थानमा छ हैन, यी सबै कुराहरूको समयले देखाउने छ। तर विद्या भण्डारी विरुद्ध त्यस्तो विषमन गर्ने र मदन भण्डारी फाउन्डेसनले गरेको कार्यक्रममा मदन भण्डारीलाई सहकारी ठग र चारवटा श्रीमती समेतको दोष लाउन सक्ने केपी शर्मा ओलीले अहिले विद्या भण्डारीलाई बोलाएर जुन किसिमको उहाँले 3 घन्टासम्म वार्ता गर्नुभएको छ, नजिकबाट बुझ्नेहरू के भन्छन् भने सकभर आफै अध्यक्ष हुने, नभए रामबहादुर थापालाई कायम मुकायम अध्यक्ष दिने, त्यो पनि सकिएन भने विद्या भण्डारी नेतृत्वमा ल्याउने र त्यो पनि सकिएन भने युवालाई लिएर आउने र युवा पनि आफूले छानेको उहाँको सचिवालयमा काम गरेका कर्मचारीहरू हैन, उहाँलाई बा भन्नेहरू र उहाँलाई बा भनेर धुप बाल्नेलाई उहाँले युवा भन्नुहुन्छ। त्यस कारणले गर्दा बा भन्नेहरूलाई मध्येका एकजनालाई उहाँकै कुर्सीमा राखेर एउटा फोटो सार्वजनिक गर्नुभएको छ। केपी शर्मा ओलीको बालकोटमा घरमा केपी शर्मा ओलीको सोफामा आजसम्म कोही पनि बस्न सक्दैन थियो, किनभने उहाँ नहुँदा पनि, उहाँ प्रधानमन्त्रीको कार्यालयमा बस्दा पनि त्यो सोफामा कोही पनि बस्दैन थियो, त्यो सोफा खाली हुन्थ्यो र अरू साइडमा भरिभरा हुन्थ्यो, किनभने त्यो पार्टी अध्यक्षको सोफा हो, त्यो बाको सोफा हो र त्यो केपी शर्मा ओली बस्नुहुन्छ, त्यहाँ कोही पनि बस्न पाइँदैन भन्ने हुन्थ्यो भने अहिले युवालाई देखाएर उहाँले के गर्नुभएको छ भने मेरो नेतृत्वको विरोध गर्छौ भने तिमीहरूलाई पनि म देखाइदिन्छु। युवाको नाममा उहाँका सचिवालयका अथवा उहाँलाई बा भन्नेहरू र ती पात्रहरू हुन्, जसको छनक रोशनी मेचेलाई कार्यालय आफ्नै कार्यालयको व्यवस्थापनमा राख्नुभएका र उपसचिव सरह जागिर खाइराखेको एकजना उहाँको झापाकै रोशनी मेचेलाई उहाँले राष्ट्रिय सभामा सचेतक बनाएर त्यसको छनक दिइसक्नु भएको छ। अब युवा भनेका मेरा घरमा काम गर्नेहरू हुन्, अब म काम गर्नेहरूलाई, यी घरमा काम गर्नेहरूलाई गर्छु भनेर। किनभनेदेखि जो युवा सङ्घमा लडेका थिए, जो अनरसमा लडेका थिए, जो तपाईँको सरकारको विरुद्ध लडेका थिए, जो वैचारिक रूपमा स्पष्ट थिए, जो राजनीतिक कुराहरू बुझ्थे र आलोचनात्मक चेतको विकास हुन्थ्यो, त्यो उहाँहरूको नजरमा युवा होइन। त्यस कारणले गर्दा भोलिको बैठकले के गर्छ, किनभने केपी शर्मा ओलीले जुन सातौँ महाधिवेशनमा पार्टीको बहुपदीय संरचना लिएर आउनुभयो र बहुपदीय संरचनाले अध्यक्ष मात्र होइन अरूलाई पनि तपाईँको हकहरू दिने काम भयो, अधिकारहरूको बाँडफाँड भयो बहु संरचना। तर उहाँले त्यो सम्पूर्ण अधिकारहरू आफै लिनुभयो। उहाँ आफैले नेतृत्व दोहोरिनै हुँदैन, नेतृत्व दोहोरो भने तानाशाह हुन्छ, यसो हुन्छ, उसै हुन्छ भनेर पुरानो 10 वर्ष 15 वर्ष अगाडि भाषण सुन्नुभयो भने तपाईँले देख्नुभएको छ। उहाँले एउटा किताब लेख्नु भएको छ होइन, त्यो किताब पनि पढ्नुहोला। र त्यो किताबमा उहाँले पार्टीको बहुसंरचनाको पक्षमा र नेतृत्व दोहोरिनु हुन्न भनेर नेकपा एमालेको विधानमै दुईचोटि मात्र अध्यक्ष हुने भनेर विधानमा लेखेको थियो। तर उहाँले आफ्नो नीति आफ्नो सिद्धान्त विरुद्ध आफै युद्ध गरेर त्यो दुई पटक अध्यक्ष हुने पनि उहाँले हटाउनु भयो होइन। अब उहाँले गर्न केही पनि बाँकी छैन। उहाँले जे जे को राम्रो राम्रो कामहरू उहाँले आफूले सङ्कलन गर्दै ल्याउनु भयो, ती राम्रा कामहरूलाई उहाँले तोड्दै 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 जानु भएको छ र आफ्नै विरुद्ध, आफ्नै सिद्धान्त विरुद्ध केपी शर्मा ओलीले आफै लडिरहनु भएको छ। र उहाँको स्वास्थ्य अवस्था अहिले जस्तो छ, पार्टीको स्वास्थ्य अवस्था त्योभन्दा खत्तम भएको छ। अब लाल सलाम फेरि आउला, फेरि रातो झन्डा आउला, कम्युनिस्ट पार्टीहरू फेरि अगाडि आउला, त्यो एउटा प्रश्न भएर उभिएको छ। किनभने कम्युनिस्ट पार्टीहरू नेपालमा साम्यवाद ल्याउन लडेका थिएनन्। नेपालका कम्युनिस्ट पार्टीहरू 2046 सालमा प्रजातन्त्र ल्याउन लडेका थिए। 62-63 सालमा कम्युनिस्ट पार्टीहरू गणतन्त्रको लागि लडेका थिए र सधैँ लोकतन्त्रको पक्षमा लडेका कम्युनिस्ट पार्टीहरू नेपालका 33% महिला, आदिवासी, जनजाति, सीमान्तकृत यी सबै संविधानमा ल्याउन र लोकसेवा आयोगमा आरक्षणको व्यवस्थादेखि लिएर ती समाजमा हेपिएका, चेपिएका, सीमान्तकृत भएका नागरिकहरूलाई अगाडि ल्याउनको लागि कम्युनिस्ट पार्टीहरूको ठुलो योगदान छ नेपालमा। त्यस कारणले गर्दाखेरि कम्युनिस्ट पार्टीहरूले नेपालमा राम्रो कामहरू धेरै गरेका छन्। उनीहरू लोकतान्त्रिक भए। मदन भण्डारीले जब जनताको बहुदलीय जनवादमा पार्टीभित्रको पनि प्रतिस्पर्धा, जनता बिच पनि प्रतिस्पर्धाको सिद्धान्त ल्याउनु भयो र कम्युनिस्ट पार्टीमा भित्र पनि लोकतन्त्र हुन्छ भनेर लोकतन्त्रको वकालत गर्नुभयो। तर मदन भण्डारी बितेको केही वर्षमै जब केपी शर्मा ओली पार्टी अध्यक्ष हुनुभयो, उहाँले आफैलाई सर्वे सर्वा अध्यक्षको रूपमा परिचालन गर्नुभयो। पार्टीका अरू सबै उहाँका अवयव भए, उहाँको काम गर्ने मान्छे जस्ता भएर उहाँले एकल र उहाँको सानो टिमले होइन, त्यो कचौरा जस्तो सानो टिम, त्यो टिमले पार्टी चलाउँदाखेरि अहिले पार्टीको हविगत यो अवस्थामा आयो। अब केपी शर्मा ओलीको भविष्यको चिन्ता होइन, उहाँ त पटक पटक प्रधानमन्त्री बन्नुभयो, पटक पटक पार्टी अध्यक्ष बन्नुभयो, राज्यको प्राप्त सुविधा उहाँले भोगिसक्नु भएको छ। अब कसको जोखिममा पर्यो राजनीति भन्दा ती युवाहरूको भयो जो सधैँ पार्टीको पक्षमा लागे। पार्टी भने एमाले भने सिद्धान्त भनेर आफूभन्दा प्रिय पार्टीलाई माने। आफ्नो परिवारमा आफू केही कमाउँ कमाउँ लोकसेवाको जागिर दिउँ अथवा आफ्नो स्तर उन्नति गरेर आफ्नो आर्थिक उन्नति गरेर गर्नुभन्दा पनि अब म समाजको भलो गर्छु नेकपा एमाले मार्फत र म एमाले अगाडि बढाउँछु, म देश हाँक्ने हुन्छु र म समाज हाँक्ने हुन्छु भनेर जुन लागेका थिए ती युवाहरूलाई अहिले सबैभन्दा बढी चोट पुगेको छ। किनभने फाइदा लिनेहरूले नेतृत्व त लिइसके, अब नलिनेहरू त्यही युवा हो नि त। भोलि त्यही युवाहरूमाथि प्रश्न आउन सक्छ। पार्टी अहिले अत्यन्त दयनीय अवस्थामा पुगेको छ, कमजोर अवस्थामा पुगेको छ र माटोमुनि कोशीमा पुगेको छ। कोशीमा हर्क साम्पाङले भन्दा तल भोट ल्याएको छ। अहिले सदनमा प्रस्तुत पनि हर्क साम्पाङको हिजो सुन्नुभयो होला नि, किसानको पक्षमा मजदुरको पक्षमा बजेट बढी ल्याउनुपर्छ भनेर बोल्ने सदनमा हर्क साम्पाङ हो। मजदुरको पक्षमा, किसानको पक्षमा, आदिवासी जनजाति होइन महिलाको पक्षमा अहिले हर्क साम्पाङले आन्दोलन छ। र सहरिया मध्यम वर्ग र उच्च मध्यम वर्ग सहरिया वर्गबीच बालेन शाह सुपरहिट चेहरा होइन। त्यस कारणले गर्दा यो सुपरहिट चेहराको बिचमा नेकपा एमाले कस्तो चेहरा लिएर आउँछ त अब पार्टी नेतृत्वमा, कि फेरि केपी ओलीकै निरन्तरतामा पार्टी फेरि कमजोर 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 गरेर आफू सँगसँगै पार्टीलाई पनि सँगै लैजाने हो कि अथवा नयाँ ढङ्गले एमाले अगाडि बढ्छ, यो धेरैको चासो विषयको छ र यसको जवाब भोलिको सचिवालयको बैठकपछि पक्कै आउनेछ। र यति भन्दा केही पालेका केही साइबर सेनाहरूले जसको सबै आइडीहरू एक एक गरी म चिन्छु, तिनीहरूले पक्कै आक्रमण गर्नेछ। ती आक्रमणको तारो हुनेछु, यो थाहा छ, त्यो हुँदा हुँदै बोलेको। को को छन्? विद्या भण्डारीलाई कारवाही गर्ने, विद्या भण्डारीलाई मुख छोड्ने, सोसल मिडियामा एकदम नचाहिँदा गाली गर्ने ती हजारौँ स्क्रिनसट अझै छन्। ईश्वर पोखरेल पार्टीमा अध्यक्ष उठ्दा ईश्वर पोखरेललाई गाली गर्ने को को छन्? केही माननीयहरू पनि छन्, केही केन्द्रीय सदस्यहरू पनि छन्, केही जनसङ्घका प्रमुख र सचिवालय सदस्यहरू पनि छन्।
त्यस कारणले गर्दा गाली गरेर बेइज्जत गरेर पार्टीको नेताकोलाई प्रहार गर्दैमा पार्टी बलियो हुँदो रहेछ भनेर थाहा भयो नि त। विद्या भण्डारीलाई, मदन भण्डारीलाई गाली गरेर पार्टी बलियो बन्न त एमाले बनेन नि त। मदन भण्डारीको जबज अनुसार पार्टी नहिँडेपछि पार्टी बलियो भयो त। सैद्धान्तिक रूपमा त माने पनि व्यवहारिक रूपमा त जबज छोडेको थियो नि त। नेतृत्वले बाङ्गो भने बाङ्गै भन्नुपर्ने, सिधा भने पनि सिधा भन्नुपर्ने। यो रुख कस्तो छ, बाङ्गो छ, तर बाङ्गो भइन सिधा छ भनेपछि सिधै भन्नुपर्ने। ठुलो रुख छ, उचालो फाल्न सक्छ, किन नफाल्न, हजुर फाल्छु भनेर रुखलाई अँगालो मारेर फाल्न जान तयार हुनुपर्ने। यो फौजी सङ्गठन त थिएन नि त एमाले, यो त विचारको सङ्गठन थियो, एउटा राजनीतिक सङ्गठन थियो। तर बिचमा यो फौजी हो, फरक मत राख्नेहरूलाई साइबर सेना लगाएर तह लाउने काम गरियो। एउटैले सयौँ आइडी खोल्ने, केटीको नाममा, जनजातिको नाममा, महिलाको नाममा आइडीहरू खोल्ने र आइडीबाट व्यापक प्रहार गर्ने। विद्याभण्डारी, ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे लगायत फरक मत, योगेश भट्टराई त स्ट्याटस लेख्नु भएको थियो बारम्बार। त्यस कारणले गर्दा यी नेता विरुद्ध, पार्टीमा फरक नेता राख्ने विरुद्ध कसैले नियोजित आक्रमण गरेको छ भने एमालेको साइबर सेनाले आक्रमण गरेको छ। त्यो साइबर सेनाको नेतृत्वमा को को छन्, कसले परिचालन गरेको, सबै ओपन सेक्रेट छ, कसैले लुकाउनु पर्ने छैन। र यसरी पार्टी अगाडि बढ्ला? यो विचार कम्युनिस्ट पार्टीहरू विचारविहीन भएर अगाडि बढ्ला, सङ्गठनविहीन भएर अगाडि बढ्ला, कार्यकर्ताविहीन भएर अगाडि बढ्ला? कम्युनिस्ट पार्टीहरूले अब के गर्नु पर्ला, नेकपा एमाले के गर्नु पर्ला, त्यो कुराहरू तपाईँले तल कमेन्ट गर्न सक्नुहुन्छ। आज जाँदै खुसीको खबर सुनाएर जान्छु, यो चाहिँ हेर्न छुटाउनुहुन्न है तपाईँले। धेरैको बच्चाहरू बाहिर जान खोज्नु भएको छ, जानु पनि हुन्छ। जाँदा बुवा आमालाई यहाँ रातभरि निन्द्रा लाग्दैन। अनि बच्चाले फी कसरी तिर्छ, दुर्घटना पर्ने हो कि बिरामी हुने हो कि कसले छ, उपचार कहाँबाट हुन्छ, महँगो उपचार हुन्छ विदेशमा, नेपालबाट पैसा पठाएर सकिँदैन, के गर्ने कसो गर्ने भनेर त्यसको समस्यालाई दूर गर्नको लागि, हटाउनको लागि नेको इन्सुरेन्सले असाध्यै राम्रो पोलिसी लिएर आएको छ, जसलाई Student International Health Plus Benefit भनेर लिएर आएको छ। जसमा तपाईँको के के कभर हुन्छ भन्दा लिभिङ कस्टमा $2500सम्म कभर हुन्छ, ट्युसन फी $50,000सम्म कभर हुन्छ, अनि यो ट्राभलको लागि $2,000सम्म आउन जानको लागि हैन, पर्सनल एक्सिडेन्टमा 25,000 डलरसम्मको कभर हुन्छ, हस्पिटलको बिल 25,000सम्मको डलर कभर हुन्छ, लोन लिएर तिर्नको लागि चाहिँ 1,50,000, झन्डै 1 करोड 20 लाखभन्दा बढी नेपाली कभर हुन्छ, एक्सिडेन्ट पर्यो भने $50,000सम्म कभर हुन्छ। यसरी 7वटा बेनिफिट भएको नेको इन्सुरेन्सले Student International Health Plus Benefit भनेर एउटा प्रोग्राम लिएर आएको छ। नेको इन्सुरेन्सको प्रधान कार्यालय ज्ञानेश्वर, त्यसका नजिकका कार्यालयहरूमा गएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ढुक्कसँग सुत्नुहोस्, बच्चा बाहिर पठाउनुहोस्, यो नेको इन्सुरेन्सको पोलिसी बारेमा मजाले बुझ्नुहोस्। बच्चा पठाउन अघि यो कुरा गर्न चाहिँ नबिर्सिनु होला। अहिलेलाई बिदा हुन्छु, नमस्कार, धन्यवाद। यो भिडियो कस्तो लाग्छ, के लाग्छ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।